वन्दे देवौमा पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्ये नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भगवान साम्ब सदा शिवजीमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र विभिन्न च्यानलहरू मार्फत एकैसाथ प्रसारण हुने दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै छोटा कोठा आँगन फेरि अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल चैत्र 4 गते सोमबार, तदनुसार 17 मार्च 2025, तृतीया तिथि 27 घडी 51 पला उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र 17 घडी 5 पला उपरान्त स्वाति नक्षत्र प्रारम्भ हुनेछ। वाणिज्यकरण आज बिहान सूर्योदय 6 बजेर 13 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 13 मिनटमा हुनेछ। आज राहुकाल 7 बजेर 42 मिनटदेखि 9 बजेर 13 मिनटसम्म रहेको छ भने यमघटकाल 10 बजेर 43 मिनटदेखि 12 बजेर 13 मिनटसम्म रहेको छ। गुलिकाकाल 1 बजेर 43 मिनटदेखि 3 बजेर 13 मिनटसम्म रहेको छ भने अभिजित मुहुर्त 11 बजेर 49 मिनटदेखि 12 बजेर 37 मिनटसम्म रहेको छ। आज सोमबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको परिस्थितिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यापार व्यवसायबाट राम्रै लाभ लिन सकिनेछ। जीवनमा सुखमय देखिन्छ। शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज नवीन वस्त्र आदिहरू उपहार प्राप्त गर्ने योग रहेको छ। आज साझेदारी काममा गरिएको कार्यबाट लाभ लिन सकिने योग रहेको छ। वृष राशि, वृष राशि भएका जनहरूका लागि आजको दिनमा विशेषतः कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। मान सम्मानमा आघात पुग्ने योग रहेको छ। केही सञ्चित धनको नाश हुनाले मनमा चिन्ता बढेर जानेछ। विश्वास गरेकाबाट धोका हुने योग छ। सानो कुरामा पनि विवाद बढेर जाने देखिन्छ। दाम्पत्य जीवनमा खटपट आउने योग छ। मिथुन राशि, शिक्षा क्षेत्रमा प्रगति हुने योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। नयाँ ज्ञान सिक्ने मौका प्राप्त नहोला भन्न सकिँदैन। व्यापार व्यवसायबाट राम्रै लाभ लिन सकिनेछ। सन्तान पक्षबाट प्राप्त सरसहयोगले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कन्या राशि, सानातिना कुरा घरेलु समस्यामा अल्झिनुपर्ने योग रहेको छ। आफन्तसँग मनमुटाव बढ्नेछ। दाम्पत्य जीवनमा केही खटपट आउनाले मानसिक तनाव बढ्नुका साथसाथै गरिरहेको काममा समेत बाधा अडचन आउने देखिन्छ। सिंह राशि, सानै प्रयासले महत्त्वपूर्ण कार्य सम्पन्न हुने योग रहेको छ। आर्थिक स्थिति समृद्ध बन्दै जानेछ। आफन्तहरूको सहयोग प्राप्त गर्न सकिनेछ। पराक्रममा वृद्धि भएर जानेछ। प्रेम सम्बन्धमा सुमधुर हुनेछ भने शिक्षा क्षेत्रमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। कन्या राशि, बोलीको प्रभाव बढेर जानेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रमाइलो यात्राको सम्भावना रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। मान सम्मान पाइने योग छ। तुला राशि, सानै प्रयासबाट गरिएका कार्यमा सफलता प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। मान सम्मान प्राप्त गर्ने योग रहेको छ। रमाइलो यात्राको समेत योग देखिन्छ। आर्थिक क्षेत्रमा मजबुत भएर जानेछ। शिक्षा क्षेत्रमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ।
वृश्चिक राशि, आर्थिक समस्या देखा पर्ने योग छ। गरेको काम बिग्रन सक्छ। चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। थोरै कुरामा वाद विवादको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा सम्बन्धी समस्याले सताउनेछ। अनेक किसिमका झन्झटहरू आइलाग्नेछन् भने विश्वास गरेका साथीबाट प्राप्त धोकाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। धनुराशि, साथीभाइको प्यारो बनिने योग छ। केही धनको आगमनले मनमा खुसी छाउनेछ। पारिवारिक जीवन सुखदमय व्यतीत हुने योग छ। कृषि तथा चौपाईबाट मनोज्ञ लाभ लिन सकिनेछ। मकर राशि, जागिरमा पदोन्नतिको सम्भावना रहेको छ। रमाइलो यात्राको योग रहेको छ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ भने कुरा काट्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। सानै प्रयासले महत्त्वपूर्ण कार्य सम्पादन हुने योग छ। कुम्भ राशि, धार्मिक यात्राको समय रहेको छ। गरिरहेको काममा प्राप्त सफलताले गर्दा मनमा जोस जाँगर बढेर जानेछ। दाम्पत्य जीवन सुखदमय व्यतीत हुने योग छ। मान सम्मान प्राप्त हुनका साथै गुरुजनको आशीर्वादले काममा सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा उन्नति प्रगति भएर जाने देखिन्छ। अन्तमा मीन राशि, स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। बोलीको गलत अर्थ लाग्न सक्नेछ भने गुप्ताङ्ग सम्बन्धी समस्याले सताउने योग छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।